राधे। अब म तपाईहरुलाई आज पनि 12 नम्बर पेजको पितृ तर्पणकै विषयमा, अब हिजोसम्म ऋषि तर्पणहरूको विषय, आज चाहिँ दिव्य पितृलाई आह्वान भनेर पितृहरूको तर्पणको विषयमा यहाँ बताउँदैछु है। पहिले अपसव्य हो जाए अर्थात् योग्य पवित्र और गमछा दाहिने कंधा पर ले जाए, फिर हाथों में मोटक तिल और लेकर 3 अंजलि देकर जल देकर वो आह्वान पूर्वक आह्वान कर पितर को आह्वान गरेर त्यहाँदेखि पितृहरूलाई के अरे जल दिनुपर्छ। ओम काव्य बडानल त्रिपन्ताम इदम इदम तिलोदकम स्वधाय नमः भनेर यसरी हामीले दिनुपर्दछ। ओम सोमाह सोम त्रिपन्ताम इदम तिलोदकम स्वधाय नमः भनेर दिव्य तर्पण यसरी हामीले पितृहरूलाई तर्पण दिनुपर्दछ भनेर यहाँ बताउनुहुन्छ भने अब यहाँ पहिले बायाँ घुट्नेको जङ्घा के नीचे दबाकर दक्षिण मुख होकर बैठे, फिर अपसव्य रहते हुए 3 अंजलि जल कुश और तिल के साथ 14 यमों को दे पहिले आह्वान करे। यम अब यमलाई दिनु पर्यो। अनि त्यहाँदेखि त्यो सकेर चाहिँ अब आफ्नो पितृहरूलाई, अब हेर्नुहोस् है यहाँ, अब आफ्नो पितृको आह्वान गर्नुपर्छ। के भने मोटक भनेको जुन कुशको बनाएको हुन्छ, कुशको मोटक लिएर तिल और ऊपर की तरह जल प्रदान करके पहिले आफ्नो पितृहरूलाई आह्वान गर्नु पर्यो। ओम पितृणाम आवाहनाय, अपने पितृको तर्पण। पिता पहिला पिताको पिता माता को हुनुहुन्छ अब तपाईँको दिवंगत, उहाँलाई पिता गोत्र अस्माता पिता वसु स्वरूपा के अरे त्रिपन्ताम इदम जलम तस्मै स्वधाय नमः भनेर पहिला आफ्नो पितृलाई, त्यहाँदेखि दादा भनेको हजुरबालाई, त्यहाँदेखि हजुरबादेखि पर हजुरबा के अरे जिजु हजुरबा परदादा भनिन्छ, जिजु हजुरबालाई उनको गोत्र सम्झेर त्यहाँदेखि माता, त्यहाँदेखि मातादेखि फेरि हजुरआमा, फेरि पर कुप्री हजुरआमा, त्यहाँदेखि नाना, पर नाना भनेको मावलीपट्टि, मावलीको हजुरबा, पर हजुरबा, फेरि जिजु हजुरबा, फेरि जिजु हजुरआमा, त्यहाँदेखि वृद्ध पर नाना भनेको बुढो हजुरबा मावलीपट्टिको, उनको आफ्नो आफ्नो गोत्र उच्चारण गरेर पितामह आदित्य स्वरूपा सपत्नी त्रिपन्ताम इदम जलम तस्मै स्वधाय नमः भनेर यसरी हामीले यो दिनु पर्दछ। अब त्यहाँदेखि एक एक अञ्जलि मन्त्र निम्न मन्त्र से प्रदान करे। ओम आ ब्रह्मम स्तम्भ पर्यन्त देवर्षि पितृ मानवाय त्रिपन्ताम पितर सर्वे मातु माता महादय भनेर यसरी यहाँ बताउनुहुन्छ। नमो भगवते वासुदेवाय नमः। आजलाई यति नै, अब फेरि भोलि तपाईहरुलाई म बताउने छु 15।